चिसो भएर घाँटीले अलिकति समस्या दिइरहेको छ। म चाहिँ अफिसको लागि रेडी भइसकेको छु। अब म चाहिँ अफिस जाँदैछु, त्यही भएर यसो भ्लग बनाउँदै। अब केही छैन, नयाँ दिनको नयाँ सुरुवात। जाउँ, आज कतिजना बिरामी आउनुहुन्छ हेरौँ होइन। म हजुरहरूलाई कतिजना बिरामी आउनुहुन्छ यसो साझ भन्छु र कुन कुन बिरामीलाई के के समस्या आएको थियो भनेर पनि हजुरहरूलाई जनाइदिन्छु। ल so okay, let's move. So म पुरा रूपमा रेडी भइसकेँ, म निस्कन लागेँ होइन। अब त्यही कर्मचारीलाई यो झोले भन्ने चलन छ, त्यसैमा पनि मैले यो ठुलो कालो ब्याग बोक्नुपर्छ होइन। यस्तो खालको यो कालो ब्याग, ल्यापटप स्यापटप क्यामेरा स्यामेरा सबै एडजस्ट गर्नलाई, ल्यापटपको चार्जर सार्जर सब गर्नलाई अब के हेर्ने, सानो ब्यागमा अलि भएन कि अप्ठ्यारो, कस्तो कन्जस्टेड जस्तो समस्या देखियो। त्यही भएर मैले चाहिँ यो ब्याग युज गरेको होइन। मेरो बाइक चाहिँ तल पानीमा भिज्छ रातभरि, राख्ने ठाउँ छैन र अफिसमा है, त्यही भएर रातभरि भिज्छ है मेरो धन्नो चाहिँ है। ब्ल्याक हर्स चाहिँ बाहिर रातभरि पानी खाएर बस्छ। अब हिजो राख्नु पनि हिलो भएर म यस्तो माथि पेटीमा राख्थेँ, यो पेटीमा राख्थेँ, बाई, यो पेटीमा राख्थेँ, यो पेटीमा पनि राख्न सकेन किनभने हिजो पानी परेर पुरै मैले राख्ने कोसिस गरेको, अनि बाइकमा चाहिँ यस्तो भयो पुरै हिलै हिलो हिलै हिलो होइन, पुरै टायर घुमेर राख्नै सकिएन कि। लास्ट रातो माटो भएर लास्टै भयो। चेन स्प्राइट सब हिजो फेरेकै क्लियर। आज चाहिँ आनन्दसँग चल्छ, केही समस्या हुन्न, नत्र ल्याङ हुन्थ्यो बाइक हिँड्दै नहिँडेर यस्तो समस्या भएको थियो। अनि हिजो चाहिँ अब जति गरे पनि भएन, म इन्डियाबाट लिएर हाल्छु भन्ने थियो, तर इन्डिया जाने जस्तो अवस्था पनि मिलेन, त्यही भएर मैले यहीँ हालेँ। म चाहिँ अब लगभग रेडी भइसकेको छु। त्यस्तो खासै अब ह्यान्डसम हुनु पनि मलाई पर्दैन। अब हामी चाहिँ फिल्डको कर्मचारी भइयो के र होइन। अब यसो फिल्ड सिल्डतिर जाने है, बिरामीहरूलाई भेटघाट गर्ने, के कस्तो छ सोध्ने, सन्चो बिसन्चो सोध्ने, प्रेसर सेसर चेक गर्ने, हिँड्ने, अब कामै त्यही भयो है। हजुरको चाहिँ के छ अरू? पौड्न बसेको तुफान जानुपर्छ गाई, तुफान होइन, पुरै सानोतिनो तल अहिले हुन्न यहाँ होइन। अब डेली अफिस जाँदाखेरि भ्लग गराउने निर्णय गरेँ मैले, किनकि म कहीँ पनि गएको छैन होइन। डुल्न गएर ट्याक्क डुल्न गएको हाल्ने हो, डुल्नै नगएपछि त अब कसरी गराउनु त होइन, समस्या हो नि त। अब त्यही भएर अफिसै जाँदाखेरि के कस्तो हुन्छ, अफिसै हो। बाइक पुरै जाम छ गाइजहरू, बाइक त पुरै जाम छ। हिँड्यो हिँड्यो हिँड्यो, खतरा रहेछ कि यहाँको रातो माटो, के पुरै छ्याङ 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 गरी आज आइरहेको हिलै हिलो छ नि त बाइक त, पुरै टोटल्ली हिलोमा छ नि त। पुरै हिलो चला बाइक चलाइरहेको छ गाइज। अब आफ्नै ठाउँमा राखेर पनि पुरै हिलो हिलोवाला भइदिरहेको कि अब के गर्नु सकिन्छ होइन। फेरि यार सब पऱ्यो नि त, खुट्टामा आयो कि खुट्टामा। त त्यही हो गाइजहरू, अरू त अब बस्ने खाने डुल्ने घुम्ने हो होइन। जागिर छ, देख्ने मान्छेलाई तपाईँलाई जागिर छ, जागिर नराम्रो पनि होइन, राम्रो छ, तर अलिकति मेरो नै के भयो भने खर्च चाहिँ म्याक्स छ क्या, म्याक्स खर्च छ। अब हजुरहरूलाई भन्ने हो भने विश्वासै लाग्दैन होला खर्च चाहिँ। खै बाइक स्टार्टै नहोला जस्तो पो गर्छ यार, बिहान हावामा राखेको के अरे सरी पानीमा राखेको भएर पानी चाहिँ पसेर सबै टङ्कीमा रातभरि पानी परेको थियो, अनि ओह्राइदिनु पर्ला प्लास्टिक भन्ने सोचेको, बिहान अलि चाँडै उठेको थियो, अब साँझ ढिलो सुतेको थियो होइन। अनि म त कतिखेर निदै भएँ, थाहै भएन। छोराले म बाबा एकछिन गेम खेल्छु भन्यो, छोरालाई मोबाइल दिएँ, म चाहिँ निदाइहालेछु क्या। त्यही भएर अचम्मैसँग रातभरि पऱ्यो। बिहान 4:30 बजी उठ्दाखेरि पानी पनि परेको थिएन, बाइक त बाहिर टुक्लुक्क केही नओरेर त्यत्तिकै अनाथ जसरी बसिरहेको, एकलट आफैलाई देखेर रिस उठ्यो होइन। अनि त्यस पछाडि अब रिस उठेर के हेर्ने, अब राखिएन, अब रिस उठ्यो उठ्यो सक्यो, अब के गर्ने, कुनै सकिएन होइन।
भयो क्या है। मैले चाहिँ चैन स्प्राकेट 43,000 किलोमिटरमा चेन्ज गरेर रहेछु। मेरो कतिको चल्छ how much. लगभग 43,000 मैले दुईवटा चैन स्प्राकेट फेऱ्यो भने चाहिँ एउटा चैन स्प्राकेट लगभग 20,000 किलोमिटर जति समथिङ हिँड्यो भने बुझौँ क्या है। राम्रै हो नि त, त्यस्तो हेभी बाइक छ होइन। फेरि मेरो एक्सट्रिम हिँड्ने अफ रोड अन रोड होइन, के हो के हो न मेन्टेन चेन लियो यताउति केही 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 गर्दैन नि त म फेरि। त्यही भएर अब बेस्ट लाग्छ कि मलाई यो चाहिँ। यसको अरू पार्ट जेसुकै होस् होइन, चैन स्प्राकेटको पार्ट चाहिँ चुम्बेश्वरीको हो क्या। अब अरूलाई के छ थाहा भएन, तर मेरो लागि चाहिँ चैन स्प्राकेट यति टिक्नु भनेको मेरो बाइकमा म चाहिँ लास्ट लकी हो भन्ने कि, लास्ट यो बाइक बहुत राम्रो हो यस्तो चैन स्प्राकेट भन्ने कि होइन, त्यस्तो हो। किनकि पहिला पनि बाइक त धेरै चल्यो नि त, म्याक्स चल्यो भने 8,000 to 12,000 kilometre हो क्या चैन स्प्राकेट। अब कहीँ पनि हिँड्ने छैन, बजारमा मात्रै हिँडिन्छ होइन, दिनको 8-10 किलोमिटर मात्रै त अप डाउन गरिन्छ, पुरै पिच रोडमा हिँडिन्छ। त्यही पिच रोडमा 8-10 किलोमिटर गरिन्छ भने लगभग 12,000 किलोमिटर जान्थ्यो होइन। अब मेरो फेरि एक्सट्रिम अफरोड त जहिले हुन्छ क्या, जस्तो बाइकमा नै अफरोड हिँड्छु म फेरि होइन। एडभेन्चरै चाहिन्छ भन्ने पनि छैन, तर मलाई एडभेन्चर किन्न मन हो, हिमालयन 450 किन्न चाहिँ मलाई मन हो होइन। अब त्यसमा केटिएम 390 र हिमालयन 450को एउटै एउटै प्राइस छ, तर अब हिमालयन 450 चाहिँ फेरि मेरो यो क्लासिक चलिरहेको होइन। हिमालयन 450को त्यो जुन जतिको त्यो गरुको हुन्छ नि, त्यसको जुन ह्याप्पिनेस हुन्छ त्यसले चाहिँ हाइवे टुरिङमा चाहिँ पुरा बबाल के दामी टुरिङ एक्सपिरियन्स हुन्छ क्या होइन। अब अफरोड जाँदाखेरि पनि साथीहरूसँग गइयो भने ढल्छ उठाउने होइन, अब के गर्नु त अरू। अनि त्यसमा त्यस्तो सेन्सर या ओ धेरै टेक्नोलोजी पनि छैन बाइकसँगलाई होइन। अब राइड बाई वायर छ एउटा, ट्र्याक्सन कन्ट्रोल त्यसमा छैन, डुअल च्यानल एबिएस छ, अनि डुअल च्यानल एबिएसमा पछाडिको स्विचेबल एबिएस छ, क्रुज कन्ट्रोल पनि छैन त्यसमा होइन। त्यही त्यसमा खासै त्यस्तो धेरै टेक्नोलोजी वाइज चाहिँ त्यो होइन, तर फिल गर्नलाई के जर्नी फिल गर्नलाई चाहिँ बबाल हुन्छ क्या। हिँड्न त तपाईँको नर्मल्ली हामी दुई साप्टी बसमा हिँडिन्छ होइन, अनि त्यहाँदेखि अब नर्मली भनौँ न पछि पछि आएका लग्जरियस बसहरूमा हेभी बसहरूमा हिँड्नु र नर्मल्ली तपाईँको नर्मल बसहरूमा हिँड्नु जस्तै हो कि। अब हो टेक्नोलोजी वाइज चाहिँ लुक 390 बेस्ट हो क्या, बेस्ट हो होइन। तर पुरै मस्तसँग हिँड्ने होइन, अनि त्यसपछि उकालोमा लुत उकालो कटाउने, त्यसको लागि चाहिँ फेरि बेस्ट भनेको मलाई चाहिँ ऊ लाग्छ क्या, हाम्रो हिमालयन लाग्छ होइन। अब लेट्स हेरौँ होइन, अब हैसियत पुग्यो भने त्यो पनि सोचौँला, दुइटै पनि किनौँला कहिले हैसियतले पुग्यो भने, र भगवान्ले संसदमा पुर्याउँछु भन्छन्, हेरौँ हामी सोच्दैछौँ होइन। अब जतिको पुग्छ पुग्छ पुग्दैन, भगवान्ले पुर्याउँछन् पुर्याउँदैनन्, त्यो कुरो पनि बिस्तारै हुँदै गर्छ है। त्यतिन्जेललाई चाहिँ हाम्रो क्लासिक 350 बबाल लौडिन्छ होइन है। चैन स्प्राकेट नफेर्ने कन्फिडेन्स नै थिएन कि, यस्तो ल्याङ्ग्रा थियो बाइकले होइन। यो अन्त यसको पिकअप भने त होइन मामकसा औ औ औ खोला रहेछ क्या बिचमा, पानी पऱ्यो नि त राति। यहाँ त ध्वस्तै भएछ त पुरै बाटो त यहाँनिर ध्वस्तै भएछ गाइजहरू, पहिरो गएर हजुर देख्नुभएको देख्नु भएन होइन। मलाई क्यामेरा पनि चेक गर्न हुन्न क्या, बिचमा गइरहेको हो भने होइन, त्यहाँ दुइटा क्यामेरा चाहिने रहेछ क्या है, मलाई त्यस्तो लागिरहेको क्या कि दुइटा कि 360 चाहिने रहेछ। म्याम पछि हाम्रो सिटर सोल्टीले गरेर हो यार, मैले यार यो यार 360 नखेरेर यो किनेँ होइन, मलाई थाहै थिएन नि त युट्युबको बारेमा, कस्ता क्यामेरा किन्नुपर्छ, कस्तो चिज चाहिन्छ, के कस्तो भन्ने त। अनभिज्ञ मान्छे हो नि त, तर विज्ञहरूको सङ्गत गरेको होइन, विज्ञहरू झन् आफूभन्दा धुर पर्दैन के यार है। 360 चाहिने रहेछ कि। अब यहाँ पनि पहिरो गएछ, ए सब ठाउँ गएको डोजरले चाहिँ पहिरो सब ठाउँ मिलाउँदै मिलाउँदै रहेछ। हाम्रो पालिकाको बाटो चाहिँ के छ भन्ने थाहा भएन यार, बन्द भएर त बर्बाद हुन्छ गाडीहरू, बन्द भएर त बर्बाद हुन्छ। के छ कसो छ केही पनि थाहा छैन गाडीहरू, तर पनि हामी चाहिँ मस्त भौतारिन्छौँ, मस्त हिँड्छौँ, बालै छैन है। 350 क्लासिक को कोसँग छ होइन, उनीहरूले कति चलायो मलाई थाहा भएन। मैले चाहिँ यो 2023 मोडल तर निकालेको 2024मा होइन, 24को पनि फर्स्ट डेमा निकालेको कि। अब त्यही मैले त्यो उसको मतलब गरेन, तारिक सारिकको मतलब गरेन। म त पुसमा गएँ कि माघमा खै हो है, खै पुस माघतिर गएर स्मार्ट निकाल्ने, पैसा पहिल्यै दिइसकेको थिएँ कि र। अनि सर ल हजुरले भनेको कलर आएको छ, बाइक लिन आउनुहोस् भन्ने कुरा। अब आफूलाई बाइक कुर्दा कुर्दा हप्याक भइदिरहेको थियो नि त होइन, अनि बाइक त्यतिखेर थिएन कि, अनि गयो कति मोडल यसो थाहा आएन मतलबै भनेर त्यो तारिक सारिक मतलब भयो होइन। अब अहिले त 23 महिना त 23 हो भन्छन् होइन, अब बुलबुङमा 23 हुन्छ क्या त्यो डेट जुन यहाँ आएको डेटको हिसाबले है, त्यो हिसाबले चाहिँ मस्त चल्छ गाडी चाहिँ लास्ट के। तपाईँहरू कति चल्यो? मैले चाहिँ 43,000 किलोमिटर चलाइसकेँ होइन, 43,000 किलोमिटर। 43,000 भनेपछि लगभग लगभग 18,000 पर इयर पर्न जान्छ कि जस्तो लाग्छ मलाई होइन, किनकि यो 2026को भर्खरै उ भइरहेको नि त। भर्खरै के भन्ने, जनवरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, जुलाई हो कि अगस्त हो कि यार यो त होइन, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर कुन महिना हो यार मलाई थाहा भएन गाडीहरूलाई होइन। ए 43,000 किलोमिटर हिँड्यो, मान्छे सक हुन्छ नि, तपाईँ कहाँ जानुहुन्छ भन्छ होइन, जानु त म कहीँ जान्दिनँ होइन, तर बाइक चल्छ यार, कहाँ कसरी चल्छ भन्ने मलाई पनि थाहा भएन। त्यो अब दिनमा एक 60 किलोमिटर त अफिसै आउनु जाने हिँडिन्छ होइन, लगभग 50-60 किलोमिटर भने धेरै हो नि त, महिनामा त म्याक्स हुन्छ नि त। त्यो 10 दिनमा त लगभग लगभग 50 दसान 500 किलोमिटर, 20मा एक महिनामा लगभग 1000-1500 किलोमिटर त हिँडिहाल्ने रहेछ त नि, त्यही त हो होइन। अनि अब वर्षभरि हिँडिन्छ, वर्षभरि हिँड्दाखेरि त हिँडिहाल्छ, त्यही त हो, लास्टै हिँड्ने रहेछ कि गाडी त हिँड्नु। अहिले आएर थाहा भयो मलाई पनि कहाँ गएर हिँड्ने जस्तो भनेको थिएँ। फेरि यो डेली हिँडिरहने टुर चाहिँ खासै त्यस्तो कहीँ गएको जस्तो यताउता केही पनि थाहा फिलै हुन्न क्या। अब आफै सोच्नु भने 50 किलोमिटर हिँड्नलाई मैले बुलेट बाइक युज गरिरहेको छु होइन, तर यो एकदम गलत रहेछ है, गरौँ रहेन चाहिँ यसले बाइकलाई पनि त्यति धेरै फाइदा हुने जस्तो मैले मानेन, किनकि यो त्यो बेलासम्म त्यो तातिएर यसको एउटा इन्जिनको जुन टोटल जुन टर्क सबै जेनेरेट गरेर यसको पोटेन्सियल जब निस्किने बेला तब मैले लगेर बाइक राखेर 7-8 घन्टा बाइक राख्छु, फेरि स्टार्ट गर्छु, फेरि आउँछु, ठ्याक्क जब तातिने बेला हुन्छ अनि मैले त्यही त्यही त हो नि, थन्क्याउँछु घर ल्याएर, त्यस्तै भइरहेको क्या यार। त्यही हो, हेरौँ अब 7,000 किलोमिटर हिँड्यो भने त 50 पुगिहाल्छ, 50 पुग्छ। 50 पुगे पनि अब के छ त होइन। फर्स्ट टाइम आफूले कमाएको पैसाले टुक्को मेहनत गरेर आफैले दुःख सुख गरेर किनेको बाइक हो होइन। समय परिस्थितिले साथ दियो ओऱ्यो भने चाहिँ यो बाइक चाहिँ बिग्रिन्न भन्ने चाहिँ हो, तर समय परिस्थितिले साथ दिन्छ दिँदैन केही पनि थाहा छैन गाइजहरू यार है। ड्याङ छ क्या नि त। त्यही हो ल, हजुरलाई चाहिँ के कस्तो लाग्छ? भाग्ने त होइन, अब भनेपछि गफै लगाएको जस्तो हुन्छ। लङ रुटमा हिँड्दाखेरि कुनै पनि बाइकले जित्दैन कि। जस्तै यहाँबाट बुटोल जाँ भनेर एनएससँगै ल एनएस चलेको बाइक हो नि त आफ्नो सेगमेन्टको होइन, म्याक्स स्पिड जाने भनेर यहाँबाट बुटोल जाँ भनेर हिँड्यो भने धेरै भन्दिनँ म, 15 मिनट भए पनि त्यो बाइकभन्दा अगाडि पुग्छु क्या होइन। एकदम एक्सपिरियन्स मान्छे छ भने 15 मिनट अगाडि म पुग्छु होइन। अब खासै चलाउन नजान्ने एभरेज खालको मान्छे छ भने त यसलाई चाहिँ मैले इयो दिन्छु कि इयो गाडी बाइक चलाउनु लागेर त कति भयो भन्ने उयो छोडिदिनु होइन। बाइक कति चलाइयो भन्ने कुरो पनि मेसै छैन। लगभग 5-7 लाख किलोमिटर त म बाइकमा हिँडिसकेको छु अहिलेसम्म। 5-7 लाख किलोमिटर हिँड्दाखेरि भ्लग स्लग बनाउने यस्ता आइडिया दिने आइडिया आउने भइदियो भए अहिले त के के हुन्थ्यो जस्तो लाग्छ आफैलाई। त्यो आफूलाई लाग्छ, स्वाभाविक मलाई मात्र होइन, त्यो सबैलाई लाग्छ क्या, नर्मल हो नि त त्यो त। मैले गरे भए यस्तो हुन्थ्यो भन्ने त सबैलाई लाग्छ नि त। पानी भएको अरे पानी छिटाउँछ छिटाउँछ भन्छ, पानी छिटाउनु त भएन नि त राइडर है। एकपटक मलाई कलेज आउँदाखेरि घरखोलामा एउटा गाडीवालाले पानी उछिट्यो। म कलेजदेखि जान लागेको थिएँ, बिदा भएर त्यो भिडियोतिर आउनु लागेको थिएँ। आएको मैले बिच बाटोबाट गाडी स्वाट्ट घुमाएर होइन, त्यसरी मसँग को बसेको थियो यार पछाडि गएर त्यसलाई मार फर्काएर धन्न अगाडि पर चेकिङ ठ्याक्कै गोर्खोला अगाडि चेकिङ थियो, त्यही चेकिङमा त्यो भने बस्या रहेछ र मात्र एकचोटि गाडीवाला अनि अटोवाला तिनीहरूले झन्नै मार खाएन, नत्र यस्तो मिठो भेट्थे। दुइटैमा फेरि घटना घट्यो नि, त्यहाँनिर फेरि लगभग सधैँ ट्राफिक चेकिङ बस्ने क्या, ट्राफिकले चाहिँ तिनीहरूलाई सेभ गरे यार। होइन कोही दाङतिर हुनुहुन्छ भने ट्याक्क है ग्वारखोलाको थाहा नि, ग्वारखोलादेखि भिलोरीको साइडको अगाडितिर कि चेकिङ त्यहीँनिर बस्छ होला सायद आजकल पनि, प्रायः जस्तो त्यहीँनिर हो नि त त्यहाँको चेकिङ बस्ने। अनि एउटा कालाखोला माथि बस्थ्यो है, कालाखोला माथि चाहिँ खासै भएन, कालाखोला माथि बस्थ्यो, अर्को चेकिङ यहाँ बस्थ्यो होइन। पहिला पहिला मलाई चेक गर्थ्यो, पछि त चेक गर्दैन थियो। पहिला पहिला फुच्चे दारी सारी नआएको स्प्रे लिन एन्ड पिन होइन, त्यसमा के लाइसेन्स बुलबुल भन्ने मान्छे होला। म यो 10 लाखमा लाइसेन्स हानिदिएको नि त, 10 लाख एसएलसी नदिँदै मसँग लाइसेन्स थियो, लाइसेन्स त्यति अगाडि निकालेको लाइसेन्स, तर जिन्दगीमा प्रगति भन्ने चाहिँ भएन। यो हाम्रो हाइवे हो, अफिस जाने मेरो अफिस हो है, my कार्यालय। सो गाइस, म मेरो कार्यालयमा आइसकेको छु। सबै एकछिन बाइकले घाम खान्छ, त्यसबाट यो रुखको छायारी आउँछ होइन, त्यही हो, कतै केही फाइदा कतै केही बेफाइदा। यस्तो छ बाइक त हो नि मेरो। पुरै के नि त बाइक धोयो धोयो यस्तो छ लास्टमा, धोयो धोयो यस्तो छ लास्टमा, धोयो धोयो हिलो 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 हिलो। ल बाई के ल।